To the world, you may be only one person, but to one person, you are the world, and that person is me. संसारको लागि तिमी एकजना मान्छे मात्र हुन सक्छौ, तर यस्तो एउटा मान्छे छ जसको लागि तिमी सारा संसार हौ र त्यो मान्छे म नै हुँ।
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम Garden of Love with Gajadhar KC.
मान्छेहरू आफ्नो मनपर्ने मान्छेलाई वर्षौंसम्म कुरेर बस्छन्। म पनि कुरेर बसेको हुन्छु आफ्नो मनपर्ने मान्छेहरूसँग एकतर्फी मात्र भए पनि कुराहरू गर्ने दिनको प्रतीक्षामा। मलाई त थाहा छैन तपाईँले पनि मलाई कुरेर बस्नुभएको हुन्छ कि हुँदैन। धेरैजनाले मलाई फिडब्याक दिनुभएको छ, तपाईँको कार्यक्रम नियमित सुन्छु भनेर। कतिजनाले सुझावहरू पनि दिनुभएको छ। प्रतीक्षाको कुरा गर्दा, कसैलाई कुरेर पर्खेर बस्ने कुरा गर्दा, कता कता आफ्नो साथीहरूलाई दोबाटोमा पर्खेर बस्दा थाकेका क्षणहरू याद गर्दै हुनुहोला। आफूलाई मनपर्ने मान्छेलाई घन्टौँसम्म कुरेर बस्दा पनि नथाकेका समयहरू पनि गुजार्नुभयो होला। कतिजनाले चाहिँ अहिले पनि तिनै दिनहरूमा रोमाञ्चित भएर हिँड्दै हुनुहोला। अनि भोलि बिहान जसलाई पर्खेर बस्नुहुन्छ नि उसको याद पनि आयो होला, चाहे उहाँ साथी हुनुहुन्छ अथवा कोही विशेष मान्छे। जे होस्, मलाई पनि पर्खेर बस्नुभयो। तपाईँलाई मनैदेखि स्वागत गर्न चाहन्छु। तपाईँसँग माया नै मायाको फुलबारीमा घुम्न आउने मेरो नाम हो गजाधर केसी अनि यो फुलबारीको नाम हो गार्डन अफ लभ। बिस्तारै चिसो हराउँदैछ, हल्का हल्का गर्मीले पनि छुँदैछ। अब फेरि तातोले पोल्ने महिनाहरू आउँदैछन्। हट हट सिजन, पसिनाले भिज्दै गरेको जिउ अनि मायाका तातो तातो गफहरूले घेरिएपछि तपाईँसँग कुरा गर्दा गर्मी महिनाहरूमा मेरो अवस्था कस्तो होला कल्पना गर्दा पनि उकुस मुकुस हुन थाल्छ, जिउ नै बाफिएर आउँछ। तर मायाको कुरा गर्दा के गर्मी के जाडो सबै कुरा बिर्सन्छ। पछिको कुरा त पछि नै होला, अहिलेको लागि भने रेडियोको भोल्युम ठुलो बनाउनुहोस्। अरूलाई असर गर्छ रेडियोको आवाजले भने इयरफोन लगाउनुहोस्, तर इयरफोन लगाउँदा चाहिँ ठिक्कको भोल्युम राख्नुहोस्, तपाईँको कानमा असर पर्न सक्छ। त शान्त रहनुहोस्। सुरु गरौँ तपाईँको, मेरो अनि हाम्रो मायामा समर्पित माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभको अर्को नयाँ एपिसोड।
लगाइदिउँला चोखो पियार, लगाइदिउँला चोखो पियार।
लगाइदिउँला चोखो पियार, परान लगाइदिउँला चोखो पियार।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसे चढाउँदै लगाइदिउँला चोखो पियार। लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसे चढाउँदै लगाइदिउँला चोखो पियार।
लैजाउँला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर, त्यही लाउला चोखो पियार। लैजाउँला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर, त्यही लाउला चोखो पियार।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसे चढाउँदै लगाइदिउँला चोखो पियार।
परान लगाइदिउँला चोखो पियार।
को पानी हजुर, हौ रानी हजुर, लगाइदिउँला चोखो पियार। ल्याइदिउँला मिनरलको पानी हजुर, औ रानी हजुर, लगाइदिउँला चोखो पियार।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार। बेलैमा पाक्यो रसिलो दाना भिरैमा क्यार्नु हो। बेलैमा पाक्यो रसिलो दाना भिरैमा क्यार्नु हो। कलिलो जोबन मुखै रसायो खाउ खाउले मर्नु भो। कलिलो जोबन मुखै रसायो खाउ खाउले मर्नु भो।
ल्याउला टिपेर तिमलाई भिरको अङ्गुर, हौ भिरको अङ्गुर, लगाइदिउँला चोखो पियार। ल्याउला टिपेर तिमलाई भिरको अङ्गुर, हौ भिरको अङ्गुर, लगाइदिउँला चोखो पियार।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार। हो परान लगाइदिउँला चोखो पियार, हो परान लगाइदिउँला चोखो पियार, हो परान लगाइदिउँला चोखो पियार, हो परान लगाइदिउँला चोखो पियार।
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम garden of love with Gajadhar KC.
Valentine's Day गएको एक हप्ता पुरा भएर गएको छ। मलाई धेरै साथीहरूले फिडब्याक दिनुभएको छ, भ्यालेन्टाइन्स डेमा त के के भयो मलाई थाहा छैन, त्यसको असर भने देखा पर्न थालेको छ। धेरै साथीहरूले सोध्नु भएको छ उसले मलाई माया गर्छ कि गर्दैन भनेर। धेरै जसो केटी साथीहरू हुनुहुन्छ यस्तो सोध्नेमा। आफूलाई भ्यालेन्टाइन्स डेमा I love you भन्ने कुनै केटाले आफूलाई देखाउने एक दुईवटा व्यवहार लेखेर मलाई सोध्नु भएको छ उसले मलाई साँचो माया गर्छ कि गर्दैन भनेर। मैले पहिले पनि कुनै एपिसोडमा केही कुरा त गरेको थिएँ यसको बारेमा, तर तपाईँहरू धेरैले रिक्वेस्ट गर्नुभएको छ केही लक्षणहरू भन्नु पर्यो उसले मलाई माया गर्छ कि गर्दैन। त्यसकारण रेडी हुनुहोस् 6वटा लक्षणहरू सुन्नको लागि। उसले तपाईँलाई साँच्चीकै माया गरेको छ भने तपाईँले उसमा देख्ने जम्मा जम्मी 6वटा लक्षणहरू। सुरु गरौँ पहिलो लक्षणबाट। पहिलो लक्षण के हो भने सिम्पल, तर पनि तपाईँलाई भन्नै पर्छ, he loves himself. उसले आफैलाई माया गर्छ। कुनै पनि मान्छेले सबैभन्दा पहिले जबसम्म आफूलाई प्रेम गर्दैन तबसम्म अरूलाई प्रेम गर्न सक्दैन। आफूलाई माया गर्नु यति महत्त्वपूर्ण छ कि यसले हामीमा आत्मचेतना, आत्मस्वीकृति, आत्मसम्मान र आत्मविश्वास जगाउँछ। जो मान्छेले आफूलाई प्रेम गर्छ उसले रिलेसनसिपमा के गर्ने र के नगर्ने भन्ने कुराको सिमाना तोक्न सक्छ। त्यस्ता मान्छेहरूले अरूलाई पनि दिन खोज्छन् र अरूलाई खुसी राख्न पनि चाहन्छन्। मान्छेहरूसँग कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा पनि राम्रोसँग सिकाउन सक्छन् र सायद त्यसै कारण होला धेरै मान्छेको बीचमा रहेर पनि त्यस्ता मान्छेहरू विशेष देखिन्छन्। मान्छेहरूलाई कसरी र कस्तो अवस्थामा विश्वास गर्नुपर्छ भन्ने कुरा पनि उनीहरूलाई थाहा हुन्छ र जब त्यस्तो मान्छेले तपाईँलाई प्रेम गर्छ उसले तपाईँलाई विश्वास पनि गर्छ। अब दोस्रो लक्षण पनि भन्छु, he likes you just as you are. तपाईँ जे जस्तो र जस्तोसुकै अवस्थामा भए पनि उसले तपाईँलाई मन पराउँछ। भन्न खोजेको के भने जो मान्छेले तपाईलाई प्रेम गर्छ उसले तपाईलाई मन पराउनु, त्यो लाइक गर्ने भन्छ नि, हो त्यही लाइक गर्नु त स्वाभाविकै कुरा हो। तपाईका मन पर्ने कुराहरू या भनौँ तपाईका छनौटमा परेका सबै वस्तुहरू उसले मन पराउँछ। तपाईलाई मनपर्ने सबै वस्तुहरूलाई उसले सम्मान गर्छ। भन्न खोजेको हो, तपाईले जे जस्ता कुराहरू मन पराउनुहुन्छ नि ती सबै कुराहरू उसलाई मन परोस् या नपरोस् तपाईको लागि भनेर उसले मन पराइदिन्छ। जस्तो कि तपाईलाई एउटा निलो रङको कुर्ता एकदमै मन पर्यो, आहा कस्तो राम्रो कुर्ता रहेछ भनेर भन्नुभयो अरे। केही बेर अगाडिसम्म तपाईसँग कुरा गर्दाखेरि उसले भन्दै थियो कि उसलाई निलो रङ पटक्कै मन पर्दैन। अब चाहिँ उसले तपाईँको कुरालाई सपोर्ट गर्न थाल्छ। तपाईँलाई मन परेको त्यो निलो कुर्ता अब उसलाई पनि मन पर्न थाल्छ। माया हो हजुर, के गर्ने, तपाईँलाई नै मन परिसकेपछि उसको मनले कसरी मन नपराउने? समग्रमा के बुझ्नुहोस् भने जब कसैले तपाईँलाई साँच्चीकै प्रेम गर्न थाल्छ, तपाईँ जे जस्तो जिउडालको भए पनि, तपाईँको बोली नरम कडा जे जस्तो भए पनि, तपाईँको त्यो भर्सन, त्यो जुन स्टाइल छ तपाईँको, त्यो उसलाई अत्यन्तै मनपर्छ। उसले तपाईँलाई भन्न थाल्छ, I am very proud of you, not because I love you, but because I like you. बुझ्नुहोस् है, केही दिन अघि मात्र I love you को गोली खानुभएका केटी मान्छेहरू सोच्नुहोस् र निर्णय गर्नुहोस्, तपाईँले खानुभएको गोली सिसाको थियो कि फुलको थियो, अनि तपाईँले दिने जवाफ फुलले दिने या अरू केहीले दिने।
लुक्न देऊ मलाई तिम्रो केशमा, त्यहाँ धेरै शीतल छ। निदाउन देऊ तिम्रो परेलीमा, त्यहाँ धेरै सपना छ। लुक्न देऊ मलाई तिम्रो केशमा, त्यहाँ धेरै शीतल छ। निदाउन देऊ तिम्रो परेलीमा, त्यहाँ धेरै सपना छ। मुटुभित्र राख मलाई, जिउने आधार देऊ मलाई। मुटुभित्र राख मलाई, जिउने आधार देऊ मलाई। जब कतै भेट्छु तिमीलाई, एकोहोरो टोलाइरहन्छु म। हत्केलाले मुहार छोप्दै लाज मान्दै भागिदिन्छौ तिमी। जब कतै भेट्छु तिमीलाई, एकोहोरो टोलाइरहन्छु म। हत्केलाले मुहार छोप्दै लाज मान्दै भागिदिन्छौ तिमी। मुस्काउँदै इसाराले लजाउँदै बोलाउ मलाई, मुटुभित्र राख मलाई, जिउने आधार देऊ मलाई। नौ लाखे तारा माझमा रोजे मैले केवल जुनलाई, मेरो मुटु माझको ढुकढुकी सोचे मैले केवल लुक्न देऊ मलाई तिम्रो केशमा, त्यहाँ धेरै शीतल छ। निदाउन देऊ तिम्रो परेलीमा, त्यहाँ धेरै सपना छ। लुक्न देऊ मलाई तिम्रो केशमा, त्यहाँ धेरै शीतल छ। निदाउन देऊ तिम्रो परेलीमा, त्यहाँ धेरै सपना छ। मुटुभित्र राख मलाई, जिउने आधार देऊ मलाई। मुटुभित्र राख मलाई, जिउने आधार देऊ मलाई।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम garden of love with Gajadhar KC.
तपाईँ माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभमा हुनुहुन्छ र मायाको यो बगैँचामा तपाईँसँगै हिँड्दैछु। मेरो नाम हो गजाधर केसी अनि तपाईँको नाम के हो? मलाई मेल गर्नुहोस्। कार्यक्रम गार्डन अफ लभको इमेल एड्रेस म तपाईँलाई भन्दैछु, सुन्नुहोस्, gardenoflovepg@gmail.com। यानि कि तपाईँले gardenoflovepg@gmail.com type गर्नुहोस् अनि तपाईँ आफ्ना प्रतिक्रिया अनि माया सम्बन्धी तपाईँका धारणाहरू र समाधान अपेक्षित तपाईँका समस्याहरू मलाई मेल गर्नुहोस्। मलाई फेसबुकमा पनि भेट गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले फेसबुकमा गजाधर केसी अनि ब्राकेटमा GKC type गरेर एड गर्न सक्नुहुन्छ। कार्यक्रम गार्डन अफ लभको Facebook page radio program garden of लभलाई पनि लाइक गर्न सक्नुहुन्छ अनि त्यो पेजमा तपाईँ आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। कार्यक्रम गार्डन अफ लभलाई तपाईँ युट्युबमा पनि खोज्न, सुन्न अनि डाउनलोड गर्न सक्नुहुन्छ। युट्युबमा garden of love with Gajadhar KC भनेर टाइप गर्नुभयो भने यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आज मैले तपाईँलाई भनिराखेको छु कि कुनै केटाले तपाईँलाई साँच्चीकै माया गर्छ भने उसले तपाईँलाई भन्न खोजेको तपाईँले उसमा के कस्तो लक्षणहरू देख्नुहुन्छ त्यो कुराहरू म तपाईँलाई भन्दैछु। र अघिसम्म मैले तपाईँलाई दुईवटा लक्षणहरू जो तपाईँले उसमा देख्नुहुन्छ र त्यही लक्षणको आधारमा तपाईँले गेस गर्न सक्नुहुन्छ कि उसले तपाईँलाई माया गर्छ भनेर। अब तेस्रो लक्षण भन्दैछु म। तेस्रो लक्षण के हो त भन्दाखेरि he wants the best for you. उसले तपाईँलाई सधैँ राम्रो होस् भनेर सोच्दछ। जब तपाईँ कुनै काममा सफल हुनुभयो भने ऊ सधैँ खुसी हुन्छ। यदि कसैले तपाईँलाई साँच्चीकै माया गर्छ भने तपाईँ खुसी रहेको देख्न चाहन्छ र तपाईँको खुसी तपाईँको सफलतामा लुकेको हुन्छ भन्ने कुरा उसलाई थाहा हुन्छ। उसले कहिले पनि तपाईँ सफल हुनुभएकोमा ईर्ष्या गर्दैन, रिस गर्दैन। जस्तो कि तपाईँ दुईजना क्लासमेट हुनुहुन्छ, एउटै कक्षामा पढ्नुहुन्छ, ऊ र तपाईँ बिचमा पढाइमा कडा प्रतिस्पर्धा हुन्छ। कहिले उसले तपाईँलाई उछिन्छ त कहिले तपाईँले। यस्तो हुँदाहुँदै पनि उसले तपाईँलाई आफ्नो प्रतिस्पर्धीको रूपमा लिएको हुँदैन। अध्ययन गर्दा आफूले जानेको कुरा तपाईँसँग पनि सेयर गर्छ भने he is a true lover. आफ्नो भलो सोच्ने, आफ्नो केयर गर्ने मान्छे छ। भ्यालेन्टाइन्स डेमा I love you पनि भन्न भ्याइसक्यो। अब प्रतिक्रिया कस्तो दिने भनेर मलाई नसोध्नुहोस्। कसले हो भ्यालेन्टाइन्स डेको भोलिपल्ट मलाई भन्दै थियो कि आज स्ल्याप डे हो भनेर। मलाई त थाहा थिएन। अनि म तपाईँलाई चाहिँ आज सोध्दैछु कि त्यो स्ल्याप डे भनेर तपाईँले पनि भन्नुभयो होला, कसैले तपाईँलाई आज स्ल्याप डे हो भनेर पनि भन्नुभयो होला।
मायाको झापट हान्नुभयो कि भएन मलाई त थाहा भएन। झापट त हान्नै पर्ने हो, मायाले हाने पनि फुलले हाने पनि। अब चौथो कुरा भन्दैछु म तपाईँलाई। चौथो कुरा के हो त भन्दाखेरि he fights for your relationship. उसले तपाईँसँगको सम्बन्धको लागि निकै नै सङ्घर्ष गर्छ। ती मान्छेहरू जसले एक अर्कोलाई प्रेम गर्छन् वास्तवमै आफूहरूको सम्बन्धलाई अघि बढाउन चाहन्छन्, एक अर्काको ख्याल गर्छन्, एक अर्कोलाई बेखुसी भएको देख्न चाहँदैनन् र एक अर्काभित्र रहेका आन्तरिक कुराहरूलाई एक आपसमा खोल्छन् र कुनै समस्या रहेमा सँगै बसेर समाधान खोज्छन्। यदि उसले कहिलेकाहीँ तपाईँसँग हुने वादविवादहरूमा नरम भएर कुरा गर्छ या भनौँ कहिलेकाहीँ तपाईँको जित स्वीकार गर्छ भने पनि त्यो पोजिटिभ सिग्नल हो तपाईँको लागि। तपाईँहरू दुई बीचमा नमिल्ने धेरै कुराहरू हुन सक्छन्, तर तपाईँले चाहे जस्तो हुनको लागि तपाईँहरू बीचमा रहेका अन्तरहरूलाई घटाउनको लागि उसले कडा परिश्रम गरिरहेको देख्नुहुन्छ। अवश्यै यो पनि सकारात्मक सङ्केत हो तपाईँको लागि र हुनसक्छ उसले तपाईँलाई माया गर्छ, धेरै माया गर्छ।
कुल हुवल्लाहु अहद, अल्लाहु समद, लम यलिद वलम युलद वलम यकुल लहु कुफुवन अहद।
दिल में बसी मेरी हर एक सांस है तेरे लिए, तू जो कहे छोड़ दूं मैं ये जहां तेरे लिए। है दिल में बसी मेरी हर एक सांस है तेरे लिए, तू जो कहे छोड़ दूं मैं ये जहां तेरे लिए। जन्नतें सजाई मैंने तेरे लिए, छोड़ दी खुदाई मैंने तेरे लिए, जन्नतें सजाई मैंने तेरे लिए, छोड़ दी खुदाई। जरा पास तू आ मेरे, तेरे लिए आ झूमूं दीवाना बन के तेरे लिए, वादा है मेरा मैं हूँ तेरे लिए, होना कभी तू जुदा। तेरे लिए आ झूमूं दीवाना बन के तेरे लिए, वादा है मेरा मैं हूँ तेरे लिए, होना कभी तू जुदा। वादों का क्या करूं वादे कहीं बिकते नहीं, दिखते हैं सपने मगर सपनों में तू दिखता नहीं। ख्वाब सजाए थे तेरे लिए, जन्नतें सजाई थी तेरे लिए, अपने भुलाए मैंने तेरे लिए, सब है पराए अब मेरे लिए। तेरे लिए आज झूमूं दीवाना बन के तेरे लिए, वादा है मेरा मैं हूँ तेरे लिए, होना कभी तू
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम Garden of Love with Gajadhar KC.
I realized I was thinking of you, and I began to wonder how long you'd been on my mind. Then it occurred to me, since I met you, you have never left. मलाई महसुस भयो कि मैले तिम्रो बारेमा सोचिरहेको थिएँ अनि कुन बेलादेखि तिमी मेरो मस्तिष्कमा बसिरहेको छौ भनेर सोच्दा पो थाहा पाएँ कि जब मैले तिमीलाई भेटेँ त्यो बेलादेखि मेरो हृदयलाई तिमीले छोडेको छैनौ। कस्तो लाग्यो त कुरा? मिठो मिठो छैन भने भन्नुहोस् है। तपाईँलाई यस्तो कुरा भन्ने मान्छेलाई भेट्नुभएको छ कि छैन? भेट्टाउनु भएको छैन भने नआत्तिनुहोस्, उसले तपाईँलाई खोज्दै होला। संसारको कुना कुनामा, कुन कुनामा बसेको छ, कुन कुनाबाट खोज्दैछ, तपाईँ कुन ठाउँमा हुनुहुन्छ। जुन दिन भेट हुन्छ उसको नजरको जेलभित्र पर्नुहुन्छ अनि उम्किन पनि मुस्किल पर्न सक्छ। बुझ्नुभयो? कसैले तपाईँलाई माया गर्छ भने उसले तपाईँलाई दिने 6वटा लक्षणहरू भन्दैछु म तपाईँको लागि। जम्मा जम्मी 4वटा लक्षणहरू भने अब पाँचौँ लक्षणको पालो सुन्नुहोस् है। पाँचौँ लक्षण के हो भनेर, He wants to share in your world. उसले आफूलाई तपाईँको संसारसँग घुलमिल गराउन चाहन्छ। भन्न खोजेको तपाईँको संसारमा आफूलाई पनि समाहित गर्न चाहन्छ। यदि कसैले तपाईँलाई प्रेम गर्छ भने उसले तपाईँको जीवनका महत्त्वपूर्ण मान्छेहरू जस्तो कि तपाईँका साथीहरू अथवा परिवारका सदस्यहरूको बारेमा जान्न चाहन्छ, उहाँहरूसँग केही समय व्यतीत गर्न चाहन्छ। तपाईँसँग पनि तपाईँका इच्छा चाहनाहरूको बारेमा कुराकानी गर्छ, ती चाहना पुरा गर्नमा तपाईँलाई सहयोग गर्छ। आफ्ना इच्छा चाहनाहरू तपाईँसँग सेयर गर्नका लागि उसँग समय नहुन सक्छ, तर तपाईँको लागि भने सहयोग गर्ने समय छ। के कस्तो कुरा हो यस्तो माया प्रेम। My dear friends, he is in love with you. अब छैठौँ कुराको पालो छ। छैठौँ लक्षण जो उसले देखाउँछ र तपाईँ महसुस गर्न सक्नुहुन्छ, तपाईँ थाहा पाउन सक्नुहुन्छ कि उसले तपाईँलाई प्रेम गर्छ भनेर। छैठौँ कुरा के हो भने he can let you go. उसले तपाईँलाई तपाईँको इच्छा अनुसार आफ्नो जीवनबाट जानबाट पनि रोक्दैन। सुन्दाखेरि कस्तो कस्तो लाग्छ, जस्तो लागे पनि, विश्वास गर्न कठिन लागे पनि वास्तविकता यो हो कि जसले तपाईँलाई साँचो प्रेम गर्छ उसलाई के लाग्छ भने उसले तपाईँलाई चाहे पनि तपाईँको चाहना अन्त्य रहेको अवस्थामा तपाईँकै खुसीको लागि आफ्नो जीवनबाट तपाईँलाई जानबाट रोक्दैन। आफू जिउनको लागि तपाईँमा भर पनि पर्दैन। कुनै दिन तपाईँले उसको फिलिङ्सहरू बुझ्नु भएन अथवा नबुझेर उसँग टाढिन खोज्नुभयो भने पनि उसलाई पीडा त अवश्यै हुन्छ, तर पनि तपाईँको छनौटको, तपाईँको चोइसको सम्मान गर्छ। यतिसम्म कि तपाईँहरू बीचको सम्बन्धबाट तपाईँ छुट्टिन चाहनुहुन्छ भने पनि उसले तपाईँको निर्णयलाई सम्मान गर्छ। उसको विचारमा माया गर्नु र जीवन जिउनु अलग कुरा हुन्। जसलाई प्रेम गरिन्छ उसँग जीवन जिउनुपर्छ भन्ने छैन। नजिउने अवस्था, सँगै जिउन नसकिने अवस्था आउन पनि सक्छ।
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम garden of love with Gajadhar KC.
जम्माजम्मी 6वटा लक्षणहरू भने मैले तपाईँलाई। यदि कुनै केटा मान्छेले तपाईँलाई साँच्चीकै माया गरेको छ भने तपाईँले उसमा देख्ने जम्माजम्मी 6वटा लक्षणहरू भने। एकचोटि फेरि सुन्नुहोस्, म सबै लक्षणहरूलाई छोटकरीमा भन्छु। पहिलो लक्षण के हो भने he loves himself. उसले आफैलाई माया गर्छ, किनकि जसले आफूलाई माया गर्छ उसले अरूलाई माया गर्न पनि जानेको हुन्छ। Number 2, he likes you just as you are. तपाईँ जे जस्तो अथवा जस्तोसुकै अवस्थामा हुनुहुन्छ, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै अवस्थामा उसले तपाईँलाई माया गर्छ। Number 3, he wants the best for you. उसले तपाईँलाई सधैँ राम्रो होस् भन्ने सोच्दछ। Number 4, he fights for your relationship. उसले तपाईँसँगको सम्बन्धको लागि निकै नै सङ्घर्ष गर्छ, सकेसम्म तपाईँलाई प्राप्त गर्नको लागि धेरै नै सङ्घर्ष गर्छ, धेरै कठिन समयहरू पनि उसले पार गर्छ। Number 5, he wants to share in your world. उसले आफूलाई तपाईँको संसारसँग घुलमिल गराउन चाहन्छ। भन्न खोजेको तपाईँका आफन्तहरू, तपाईँका साथीभाइहरूसँग ऊ नजिकिन चाहन्छ, घुलमिल हुन चाहन्छ। Number 6, he can let you go. अप्ठ्यारो पर्दाखेरि तपाईँ दुई बिचको सम्बन्धमा अप्ठ्यारो पर्न सक्छ। अप्ठ्यारो पर्दाखेरि उसले तपाईँलाई उसको जीवनबाट जान दिन्छ, अथवा भनौँ यदि तपाईँ उसँग छुट्टिन चाहनुहुन्छ, टाढा जान चाहनुहुन्छ भने पनि उसले तपाईँलाई रोक्ने कोसिस गर्ला, तर ढिपी नै गर्दैन, तपाईँलाई जान दिन्छ। मेरो हातमा एउटा भावना रहेको छ। यो भावना भनौँ अथवा चिठी जस्तो पनि छ, सानोतिनो सन्देश हुनुपर्छ यो। साथी स्वप्निल भनेर लेख्नु भएको छ। स्वप्निलजीले स्वर्णिमजीको लागि भनेर, स्वर्णिम एउटा केटीको नाम हो जस्तो लाग्यो मलाई, उहाँले यस्तो लेख्नु भएको छ। ओहो, फेरि अर्को मुटु चुर्ने दिनले हामीलाई स्पर्श गरिसकेछ। समय कति बेगवान छ है, तिमीसँग भौतिक रूपमा टाढिएको पनि वर्षौं बितेछ। हिजो आज त चिठीपत्र, टेलिफोन, इमेल सबै सबै बन्द भए, तर झझल्कोमा अझै पनि तिमी नै तिमी छौ। सत्य समयका कैयौं झरी असिनाले पखाल्दा चुट्दा पनि सम्झनाका तस्बिरहरू खुइलिएनन्। कति कति गाह्रो छ, कति कति मुस्किल छ सम्झनाको खेल पनि। नसम्झु जिउन मुस्किल, सम्झु बाँच्न झनै मुस्किल। भन्न त भन्छु आफूलाई सम्हालौँ, रोकौँ अनि विगत चट्ट भुलेर अगाडि बढौँ, तर जब जब त्यस्ता प्रेमिल साँझहरू दोहोरिन्छन् अनि एक्लै एक्लै बसेर कल्पना मन लाग्छ, सम्झन मन लाग्छ। त्यसो त पुरै जिन्दगी हराएर, कर्तव्य हराएर तिमीलाई सम्झेको होइन, तर जब पुरै जिन्दगी बिर्सेर कर्तव्य भुलेर आफैसँग रमाउन खोज्छु तब तिमी मसँग हुन्छौ। स्वर्णिम, कहिलेकाहीँ आफ्नो बडो माया लागेर आउँछ, लाग्छ पल पल तडपेर कति दगुर्नु समाज र संस्कारको पछाडि। त्यसो त अब अल्लारे रहेनौँ हामी, अत पारिवारिक कर्तव्य भुलेर प्रेमकै खातिर जीव ज्यान अर्पण सुहाउँदैन। म अनि तिमी भेट्नुको गन्तव्य भेट्नुमै हाम्रो प्रेमको जित छैन। हाम्रा आफ्नाहरूबाट अलग्गिएर छुटिएर प्राप्त भएको प्रेममा न त तिमी खुसी हुन सक्छौ न त म नै। भन्न त भन्छन् पहिले आफ्नो बारेमा सोच्नुपर्छ, तर आफ्नो एकतर्फी खुसीका लागि नाता सम्बन्ध परिवेश लत्याएर म केही पनि सोच्न सक्दिनँ र तिमी पनि सक्दिनौ। तिम्रा आफ्ना भाइ बहिनी आमा बाबुबाट अलग रहेर तिम्रो जिन्दगी पुरा हुन सक्दैन। जे होस् स्वर्णिम, तिमी तिमी नै रहेरै मलाई प्रेम गर, म म रहेरै तिमीलाई प्रेम गर्न चाहन्छु। यहाँ जतिसुकै आधुनिकता या स्वतन्त्रताका कुरा चलुन्, हामी आ आफ्नो वास्तविकता भुलेर प्रेमको छुट्टै संसार रच्न सक्दैनौँ। हिजो आज प्रेमका खातिर ज्यान फाल्नेहरूको खुब बिगबिगी छ, तर प्रेमदेखि हारेर ज्यान अर्पणेहरूप्रति मलाई सख्त घृणा छ।
मान्छेले यसरी जीवनलाई सस्तो गरी तौलिएको देखेर मलाई बडो अचम्म लाग्छ। मान्छेको जीवन केवल एउटा सम्बन्धमा गएर टुङ्गिँदैन, प्रेमका अलावा पनि उसको फराकिलो सम्बन्ध हुन्छ र त्यो सम्बन्धप्रति पनि त्यत्तिकै वफादार हुनु जरुरी छ जति ऊ आफ्नो प्रेमी प्रेमिकाको प्रति वफादार हुन्छ। स्वर्णिम, प्रेमका विषयमा धेरै नै नकारात्मक धारणा छन् र त्यसलाई मेटाउनको लागि पनि हामीले हाम्रो प्रेमलाई धमिलिन दिनुहुन्न। जे होस्, योभन्दा ज्यादा नलेखौँ। तिम्रो जीवन सुगम रहोस्। उही तिम्रो स्वप्निल।
म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु। फाटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु। फाटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु। खुसीमा तर कहाँ हुन्छ, खुसीमा तर कहाँ हुन्छ, भिरमा पनि फुलिदिन्छु। म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु।
आजको लागि तपाईँ र म बीचको भेट पनि अन्त्यतिर आइपुगेको छ। सबैलाई माया गर्नुहोस्, सबैप्रति सकारात्मक सोच राख्नुहोस्, सबैसँग मिठो बोली र व्यवहार देखाउनुहोस्। बाँचुन्जेल सबैसँग सकेसम्म नजिक रहने प्रयास गर्नुहोस्। Good night and bye bye.
हेरिदिने कोही भइदिए नानीभित्र फुलिदिन्छु, हेरिदिने कोही भइदिए नानीभित्र फुलिदिन्छु। लाइदिने कोही भइदिए, लाइदिने कोही भइदिए, सिउँदोभरि फुलिदिन्छु। म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु।